भनिन्छ नि, मनले चाह्यो भने सबै कुरा पूर्ण हुन्छ। आज चर्चित कलाकार कान्छी र भुन्टीका निर्देशक तथा कलाकार आशा खड्का र सागर सर सिर्जना जोशी बचाउ अभियानमा आफ्नो सुटिङ सकिसकेपछि राति नै त्यति थकानमा पनि गएर सिर्जना जोशिलाई सहयोग गर्नुभएको छ, हौसला दिनुभएको छ। यो सच्चा मानवता, यो हो निस्वार्थ भावना। त्यसै गरी चर्चित टेलिसिरियल मेरी बासैदेखि विभिन्न सिरियलमा आबद्ध चर्चित कलाकार सुरवीर पण्डित बाले पनि
हजुर, सम्पूर्णमा कोटी कोटी नमन हजुर। उदयपुर कटारी नगरपालिका वडा नम्बर 14।
सिर्जना जोशी बचाउ अभियानमा धेरै ठुलो सहयोग गर्नुभएको छ। आदरणीय सहयोगी मनहरूप्रति फेरि नमन व्यक्त गरेँ। तपाईँहरूको साथ, तपाईँहरूको हातले आज सिर्जना जोशी हिजोको भन्दा 2 स्टेप माथि जाँदै हुनुहुन्छ, किनभने उहाँले उपचार पाइरहनु भएको थियो। उहाँको आर्थिक कमीले गर्दाखेरि उहाँको बाबा मम्मीले 6 महिना 8 महिनादेखि ऋण काट्दै आफ्नो घरमा भएको जायज जेठा बेच्दै नानीलाई उपचार गरिरहनु भएको थियो। सक्दै नसक्ने भइसकेपछि मलाई कल आयो, मलाई म्यासेज आयो, मनिष भाइ मेरो नानीलाई जसरी भए पनि बचाउनु पर्यो, तिमीले एउटा अभियान चालिदिनु पर्यो, तिमीले भिडियो बनाइदिनु पर्यो भनेर भन्नु। अनि मैले पनि के चाहेँ भने सत्य र तथ्य प्रमाणित नभइकन मैले बोल्न मिल्दैन, अभियान चाल्न पनि मिल्दैन, भोलि सानो कुराले त्रुटि भयो भने धेरै कुराहरू चाहिँ समस्यामा आउन सक्छ भनेर म हस्पिटलमै गएँ। मैले हस्पिटलको भिडियो पनि तपाईँहरूलाई सावर गरेको छु, पठाइसकेको छु। हस्पिटलमै गइसकेपछि उहाँको सबै कुराहरू हेरेँ। हेरिसकेपछि साँच्चीकै सिर्जना जोशी फुल जस्तो नानी, फक्रिँदै गरेको फुल जस्तो नानी एउटा हस्पिटलको बेडमा ओइलाउनलाई पुगिसकेको थियो। हामीले त्यहाँबाट भिडियो बनायौँ। भिडियो बनाइसकेपछि हामीले सबै माझ सावर गऱ्यौँ, सबै माझ हामीले सम्प्रेषण गऱ्यौँ। त्यो गरिसकेपछि सबै सहयोगी मनहरू एकजुट भएर सहयोग गरिरहनु भयो। सहयोग गरिसकेपछि हामीले फेरि पनि अपिल गऱ्यौँ, उहाँहरूले सहयोग गर्ने क्रम जारी रहिरहेको छ। सिर्जना जोशिलाई तपाईँ अनि म हामी मिलेर सबैजना एकजुट भएर हामीले राम्रो आर्थिक सहयोग सङ्कलन गर्न सक्यौँ भने अलि राम्रो हस्पिटलमा लगेर उहाँलाई उपचार गर्न सकौँ, हाम्रो चाहना। हामीलाई कुनै स्वार्थ छैन, हामीलाई कुनै स्वार्थ पनि छैन। सहयोग भनेको मनबाट गर्नुपर्छ, यो हृदयबाट गर्नुपर्छ, भित्रबाट निस्किनुपर्छ। सहयोग भनेको स्वार्थ होइन, स्वार्थको लागि होइन, मनबाट मानवता भावना निक्लिनुपर्छ, एउटा भाव निक्लिनुपर्छ। त्यो भाव निकालेर हामीले यो अभियान सुचारू गरेको छौँ। र मलाई विश्वास छ तपाईँहरूले अझैभन्दा अझै धेरै भिडियोलाई सेयर गरेर संसारभरि सहयोगी मनहरूमाझ पुर्याइदिनुहुन्छ र संसारभरको सहयोगी मनहरूमाझ पुर्याएर सिर्जना जोशिलाई अझ धेरैभन्दा धेरै हामीले चाहिँ फन्ड कलेक्सन गरेर उहाँलाई एकदमै राम्रो उपचार गर्न सक्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ र तपाईँहरूले गर्नु पनि हुन्छ, त्यो मलाई पुरा आशा छ, विश्वास छ। ट्रिपल एम खबरबाट सावर गरिएको भिडियो जुन तपाईँहरूले स्वदेश विदेशमा धेरैभन्दा धेरै माया गरिदिनु भयो, सबैले संसारभर सेयर गरेर सहयोग गरिदिनु भयो, जुन सिर्जना जोशी बचाउ अभियान हामीले स्टार्टिङ गरेका थियौँ, सुरुवात गरेका थियौँ। यसमा विभिन्न माध्यमबाट विभिन्न सहयोगी मनहरूले अभियान चलाउँदै पैसा जम्मा गर्दै पठाउँदै आज सिर्जना जोशी बचाउ अभियानमा जोडिनु हुने स्वदेश अनि विदेश आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई म मनिष श्रेष्ठको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। दुःख परेको बेलामा साथ दिने हो, सुखमा त सबै हाइहेल्लो भइ नै हाल्छन्। दुःख आओस् भनेर कसैले चाहँदैन, पीडा मलाई परोस् भनेर कसैले पनि चाहँदैन, तर समय परिस्थिति र आफ्नो लेखनताको भाग पनि हुँदो रहेछ। यही विषयलाई मध्यनजर गर्दै हामीले यो विषयलाई अगाडि बढाएका थियौँ, जुन उदयपुर जिल्ला कटारी नगरपालिका 14 सिर्जना जोशी मृगौलामा समस्या सँगसँगै पत्ता नलागेको रोग, अनि त्यसै गरेर पेटमा एकदमै ठुलो दर्द पीडा, त्यसै गरेर विभिन्न रोगहरूले उहाँलाई च्यापेर अहिले हस्पिटलको बेडमा उहाँले उपचारको क्रममा सबैसँग सहयोग मागिरहनु भएको छ। उहाँको बाबा मम्मीले सकेको गर्नुभएको थियो। गाउँको ठाउँमा ग्रामीण क्षेत्रमा अब के चाहिँ हुन्छ र, धान मकै रोप्यो, खेतीबाली गर्यो, खसी बोका पाल्यो, भैँसी गाई पाल्यो, त्यही बेच्यो, त्यहीँबाट आम्दानी स्रोतहरू जुटाउँदै परिवारलाई पाल्ने काम गर्नुहुन्छ। एउटा किसानले गर्ने त्यही नै हो, तर कहिलेकाहीँ त्यही किसानको जीवनमा यस्तो उतार चढाव आइदिन्छ, जिन्दगी के रहेछ, जिन्दगी यस्तो हुँदो रहेछ भन्नुपर्ने अवस्था सिर्जना भइदिँदो रहेछ। त्यो रहरले होइन, बाध्यताले। र आज तपाईँहरूमाझ तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु, तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ यति धेरै माया देखाउनु भयो। नेपाली साँच्चीकै कोमलता मनको धनी हुन्छन् भनेर भनेको सुनेको थिएँ, पढेको थिएँ, तर आज साँच्चीकै साबित भएको छ। हामीले अस्तिको दिनबाट अभियान चालेका थियौँ, सिर्जना जोशी बचाउ अभियान चालेका थियौँ। त्यसमा विभिन्न माध्यमबाट जोडिएर अस्तिको दिनबाट आजसम्म 2 दिनभित्रमा कति उठ्यो त, सिर्जना जोशी बचाउ अभियानमा कतिले सहयोग गर्नुभयो, सहयोगी मनहरूले कति सहयोग गर्नुभयो, त्यो विवरण तपाईँहरूमा पेस गर्न चाहन्छु। अनि बाँकी